भनेको एउटा शान्ति प्रतीक हो। इस्लामको बारेमा नबुझिकन जताभावी बोल्नु भनेको यो गलत हो। यो कुरालाई उहाँले तुरन्त तुरन्त आफ्नो बोली वापस गरेर उहाँले माफी माग्न पर्छ। उहाँहरूले कसरी त्यत्रो प्रधानमन्त्री गरिमाई पदमा बसेर जताभावी बोल्ने अधिकार कसले दियो? मुस्लिम समाज, मुस्लिम समिति र मुस्लिम कम्युनिजम कमजोर छैनन्। उहाँले जताभावी बोल्ने एउटा राष्ट्रको प्रधानमन्त्री जस्तो एउटा विशिष्ट ठाउँमा बसेर, एउटा गरिमाई पदमा बसेर मुसलमानहरूको अपमानित गर्नुभएको योभन्दा मैले ठुलो घोर भर्त्सना गर्न चाहन्छु। र दोस्रो कुरा, उहाँले मुसलमान अगुवाहरूलाई मुसलमानको हक हित र मुसलमानको अधिकार भन्ने कुरो उहाँले बुझ्नु भएको रहन्छ। एउटा प्रधान न्यायाधीश जस्तो महिला उच्च पदमा बसेर मुसलमान के हो, मुसलमानको पहिचान के हो र मुसलमानको हक अधिकारको बारेमा नै उहाँले जानकारी नभइकन उहाँले जताभावी बोल्न मिल्छ? यो कुरा उहाँले अलिकति बुझेर बात गर्नुपर्छ कि पर्दैन? हामीले कहिले सनातन धर्मलाई हामीले दबाएर बोल्यौँ? कहिले हामीले सनातन धर्मलाई हामीले होच्याएर काम गर्यौँ र कहिले हामीले सनातन धर्मलाई हामीले हस्तक्षेप गर्यौँ? यो विषयमा उहाँले जवाब दिने कि नदिने? पहिला प्रश्न। दोस्रो प्रश्न, उहाँले जुन 7 वर्षको बच्चाहरूलाई विवाह गर्ने भन्ने कुरा गर्नुभयो नि, यो प्रस्ताव कसकोबाट थियो, कहाँबाट थियो, कहिले 7 वर्षको बच्चालाई उहाँले विवाह गरे मुस्लिमले? शरम लाग्दैन उहाँलाई? उहाँलाई एउटा शरम लाग्नेको कुरा हो। र यस्तो बेइज्जती महिलाहरूलाई तुरन्त यदि कानुन छ भने, नेपालको कानुन छ भने संवैधानिक कानुनबाट कारबाही गर्नुपर्छ। जताभावी बोल्न मिल्दैन। कसैको धर्ममा, कसैको इन्सानी नियतमा, कसैको व्यवहारिकमा जताभावी बोल्न मिल्दैन। उहाँले प्रधानमन्त्री जस्तो एउटा गरिमाई पदमा बसेका व्यक्तिहरूले नेपालमा दङ्गा फसाद फैलाउनको लागि अब जताभावी जे पनि बोल्दै हुन्छ भनेर उहाँले बोल्ने, जे पनि बोल्न मिल्छ? भन्नुहोस्। एउटा ठाउँमा तपाईँहरू पनि यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, कहिले पनि तपाईँहरूले सुन्नुभएको छ मुसलमानहरूले कुनै जातलाई विभेद गरेको तपाईँहरूले सुन्नुभएको? कसैले आवाज उठाएको छ? कुनै धर्मको विरोध गरेको छ हाम्रो मुसलमान समुदायले? बरु मुसलमान समुदायमाथि हस्तक्षेप गरिएको छ, मुसलमानमाथि दङ्गा फसाद मचाइरहेको छ। अहिले तराई प्रदेशतिर हेर्नुहोस्, कति ठाउँमा कति दङ्गा फसाद दिएको छ। एउटा जातिको नाममा, धर्मको नाममा हरेक ठाउँमा मुसलमानमाथि आक्रमण गरिएको छ, तर पनि मुसलमान मौन छ। इस्लाम भनेको एउटा शान्ति प्रतीक हो। इस्लामको बारेमा नबुझिकन जताभावी बोल्नु भनेको यो गलत हो। यो कुरालाई उहाँले तुरन्त तुरन्त आफ्नो बोली वापस गरेर उहाँले माफी माग्न पर्छ। यत्रो 40 लाख मुसलमान छन्, मुसलमानलाई कहिले पनि कमजोर नठानियोस्। मुसलमान मौन छ भनेर कहिले कमजोर नठानियोस्। भोलि बिहान यदि मुसलमान उत्रिन पर्यो भने त्यसको गाह्रो र त्यसको अवस्था कुन हुन्छ भन्ने कुरो त्यो आफै बुझ्न पर्ने अवस्था हुन्छ। हामीले आजसम्म मुसलमानको हक हितमा, मुसलमानको अधिकारमा मात्र होइन, हामी त नेपाल राष्ट्रको लागि हामी उभिएका व्यक्तिहरू हौ र राष्ट्रको समक्ष हामी राष्ट्रको लागि हामी मर्न पनि तयार थियौँ र मार्न पनि तयार थियौँ। तर उहाँले हामीलाई गलत सोच्नुभयो। हाम्रो धर्मकै बारेमा विरोध गरेर अहिले जातीय दङ्गा फसादमा लिएर आएर उहाँले जताभावी गर्न खोज्ने, फुत्किन खोज्नु भएको। जेएनजीहरूको त्यत्रो शहीदहरूको बच्चाहरूको रगतमाथि होली खेलेर उहाँ फुत्किन खोज्नु भएको, जातीय द्वन्द्व गरेर फुत्किन खोज्नु भएको। खै त कारबाहीको दायरा? हिजो तपाईँको प्रधानमन्त्री नहुँदाखेरि 7 दिन पनि लाग्दैन कारबाही गर्नलाई भन्नुहुन्थ्यो त। खै त यत्रो 2 महिना 3 महिनासम्म के हेरेर बस्नु भएको प्रधानमन्त्रीज्यूले? अहिलेसम्म कटघरा र कारबाहीको दायरामा किन उभ्याउन सक्नु भएको छैन? हिजोको ज्यानमाराहरूलाई किन उनीहरूलाई हत्याराहरूलाई ठाउँको ठाउँ ठेगान लाउँछु भनेर अहिलेसम्म किन ठेगान लाउन सक्नु भएको छैन? आफ्नै धर्मको उल्लङ्घन गरेर तपाईँले द्रौपदीको इज्जत लुट्यो भन्ने व्यक्ति कसरी उहाँ सनातन धर्ममा हुनुहुन्छ? सनातन धर्मको नाम बेचिएर राखिएर त्यस्ता धर्म युद्धको विषयमा राजनीति गर्ने यति लाज लाग्दो मर्दो महिलाहरू तपाईँहरूले देशमा कसरी सनातनी धर्म भनेर उहाँलाई सम्मान गर्नुहुन्छ? उहाँको धर्मलाई कसरी सम्मान गर्नुहुन्छ? उहाँले बोल्नु भएको छैन द्रौपदीको इज्जत लुट्यो भनेर? यस्ता बेइज्जती महिलाहरूलाई कसरी तपाईँले सम्मानित प्रधानमन्त्री भन्नुहुन्छ? आफ्नै जात, आफ्नो धर्म, आफ्नो पहिचानको बारेमा थाहा नपाउने महिलाहरूलाई अहिले पनि अग्रसर भएर जातीय द्वन्द्वतिर फैलाउन खोज्ने एउटा प्रधानमन्त्री जस्तो व्यक्ति भएर शरम लाग्दैन? यस्ता महिलाहरू, यस्ता यस्ता देशका विडम्बना, यस्ता किराहरूलाई, यस्ता जनताहरूलाई पनि बुझ्न पर्छ र जातीय धर्मको द्वन्द्व फसाउनेलाई त कडाभन्दा कडा कारबाही।
गर्नुपर्छ। र आगामी दिनमा मैले अहिले यहीँबाट भन्न चाहन्छु, समग्र हाम्रो 40 लाख मुसलमानहरू छौँ, यदि हामीलाई द्वन्द्वतिर लैजाने र हाम्रो विरुद्धमा गलत गलत हाम्रो धर्मको विषयमा, हाम्रो ग्रन्थको विषयमा यदि गलत गरेर हामीलाई गलत कुराको निर्णयमा लिएर आउन सक्नुहुन्छ र ल्याउने र निम्ताउने कुरा गर्नुहुन्छ भने हामी उहाँलाई छोड्नेवाला छैनौँ र चुप लाएर बस्नेवाला पनि छैनौँ। हामी मुस्लिम अगुवा हौँ, मुसलमानको अधिकारको लागि हामी जुन हदसम्म पनि जान सक्छौँ, तर आफ्नो अधिकारको लागि, पहिचानको लागि, तर गलत कामको लागि हामी अगाडि बढ्नेवाला छैनौँ। यो कुरा चाहिँ प्रधानमन्त्रीज्यूले राम्ररी कान खोलेर सुन्नुहोस् र आफ्नो गल्तीको एहसास गरेर सामाजिक सञ्जालमा नि उहाँले माफी माग्नुपर्छ। जसरी उहाँले हामीलाई बदनाम गराइयो, कुनै पनि धर्मले 7 वर्षको बच्चालाई विवाह गर्दैन, न त सनातन धर्ममा छ न कुनै पनि धर्ममा छ। यो विषयलाई अलिकति गम्भीर सोचेर चाहिँ अगाडि बढ्न पर्छ र आगामी दिनमा यस्ता धर्म युद्ध गराउने र मुसलमानप्रति अफवाह फैलाउने र गलत कुरा गर्ने मान्छेलाई नेपाल सरकारले कडाभन्दा कडा कारबाही गर्नुपर्छ। यति भन्दै म बिदा हुन चाहन्छु। अस्सलाम वालेकुम।